सधैँ जसो आज फेरि हामीले नेप्सेको भिडियो लिएर आइसकेको छौँ। सबैलाई ग्रुपमा डिस्कस गरेको देख्दाखेरि लगभग सबैलाई एउटा कुरा के हेक्का भइसक्यो भने मार्केटमा अब एमएसएस आइसक्यो है। अब एमएसएस आइसकेको अर्थ 100% माथि जाने हो थाहा छैन, तर प्रोबेबिलिटी के हो, हाई हो। र के हुन्छ भने एउटा कुरा चाहिँ के ख्याल गर्नु भने सधैँ एमएसएस दिइसकेर पनि नेप्से यही रेन्जमा बस्छ भने पनि स्टकहरू चाहिँ के हुन्छ, यो मुभमेन्टमा जान सक्ने चान्स चाहिँ हाई हुन्छ। तर हाम्रो काम के भयो अब यस्तो स्टकहरू थाहा पाउने जुन चाहिँ हामीले छवटा स्ट्र्याटेजीहरू पढिसक्यौँ। अब कुन स्ट्र्याटेजी कुन सिजनमा अथवा कुन बेलामा बेस्ट हुन्छ त, त्यो कुरा हो जान्न पर्ने मुख्य ट्रेडरहरूले है त। जस्तै अहिलेको सिजनमा अब जस्तै टी सिफ्टको स्टकहरू हेर्ने हो कि पी सिफ्टको हो कि इन्टरनल चोकको हो कि के को हो त अहिलेको है। अहिलेको लागि बेस्ट भनेको के हो भने सिम्पल हेर्नु है, मैले लाइन चार्ट युज गरेको छैन। लाइन चार्ट एसएमटी भनेको तपाईँको यो पहिलाको लाइभमा यो एकजना स्टुडेन्टले सोध्नु भएको थियो, हामीले लाइन चार्ट युज गर्नु भनेको बेस्ट हो एसएमटी मात्रै मास्टरी गर्नलाई, तर हामीले सबै स्ट्राटेजीहरू एकमुष्टै हेर्छौँ सबै भन्नाले छवटा, त्यसकारण मैले चाहिँ यो अहिले क्यान्डलै युज गरेँ है त। अब क्यान्डलमा के छ भने तपाईँको यहाँबाट यहाँ लोवर लो बनाएको छ भनिसकेपछि अहिलेको लागि बेस्ट स्ट्राटेजी के हो त है। बेस्ट अझ यसलाई वान एसमा हेरौँ, किनभने यो दुइटै तपाईँको यो डाउन क्रस पछिको लो भनेको एउटा मात्रै मेजर हो, यो दुइटै मेजर चाहिँ होइन डेलीमा हेर्दाखेरि है। तर हामीले एसएमटी चाहिँ के छ, हामीले वान एसमा नि हेर्न सक्छौँ। त्यसकारण वान एसमा हामीले हेर्दाखेरि यो पनि मेजर लो हो, यो पनि मेजर लो हो, एसएमटी चाहिँ है वान एसमा नि हेर्न सकिन्छ एसएमटी मात्रै है फेरि। अनि यसमा हाम्रो यो लोवर लो छ। अब यो हायर लो बनाएर बसेको स्टकहरू कुन कुन छ त, त्यो चाहिँ अहिलेको लागि के छ, बेस्ट छ हेर्नको लागि है। आफूलाई थाहा हुनु पर्यो कुन बेलामा कसरी के चिजले काम गर्छ भन्ने कुरा। अहिले चाहिँ प्राय तपाईँको एसएमटी देखिएको स्टकहरू चाहिँ वाच लिस्टमा राख्नुभयो भने राम्रो फाइदा हुने सम्भावना चाहिँ बढी छ। अब तपाईँको एमएसएस दियो भन्नाले कसरी अलिकति यो भेरिफाइड भयो त भन्दाखेरि मैले भनिसकेको थिएँ लोभन्दा अगाडिको अलिकति यो मिनिङफुल हाई भनेको यो छ, मार्केटले यसलाई ब्रेक गरिसक्यो। अब यो पछि डिस्काउन्ट या फेयर भ्यालु ग्याप्सहरू छ, तपाईँको डिस्काउन्ट जोनमा आउला होइन, डिस्काउन्ट जोनमा आउला, त्यो फेयर भ्यालु ग्यापहरू फिल गर्ने, इम्ब्यालेन्सहरू फिल गर्नलाई आउला। तर यसमा अब हामी डराउनु पर्ने कुनै आपत्ति छैन, किन भन्दाखेरि हामीले एउटा स्टक यस्तो छान्यौँ जुन चाहिँ के छ तपाईँको नेप्से यस्तो छ, यहाँ यो यसरी लोवर लो बनाएको छ, स्टक चाहिँ के छ यस्तो छ। यस्तो स्टक छान्यौँ भने ल नेप्से यहाँबाट अब अलिकति तल आयो मानौँ, ल तल आयो यहाँसम्म आए पनि यो स्टक कति नै तल आउला, किनकि यो त पहिलेदेखि हायर लोमै छ नि त नेप्से लोवर लो बनाउँदा है। त्यस कारण हामीलाई के छ यहाँ यो रिस्क लिने क्यापासिटी चाहिँ हाम्रो हाई हुन्छ। किन भन्दाखेरि यसले यो तल आएर इम्ब्यालेन्सहरू फिल गरे पनि यो धेरै तल आउँदाखेरि यो स्टक चाहिँ के छ थोरै तल आउने सम्भावना हाई हुन्छ। किन भन्दाखेरि यो भएको त त्यही हो हिस्ट्रीमा, यो धेरै तल आएको, धेरै तल आउनु भनेको लोवर लो बनाएको, तर स्टक थोरै तल आएको भएर लोवर लो बनाउन सकेन। स्मार्ट ट्रेडरहरूले त्यसलाई त्यो माथि नै होल्ड गरेर राखिराखेको छन् भनेपछि त्यसमा केही न केही रिजन छ पक्कै है। यसरी बुझ्नु पर्यो, त्यत्तिकै स्ट्राटेजी बिना काम गरेर हुँदैन। तर अहिले ग्रुपमा हेर्दाखेरि मलाई खुसी लाग्छ धेरैजनाले अहिले स्ट्राटेजी फोकस हुनुहुन्छ है। हजुरहरूले जति स्ट्राटेजी फोकस गर्नुहुन्छ त्यति नै साइकोलोजी आफै करेक्ट हुने हो कि, साइकोलोजी छुट्टै करेक्ट गर्ने चिज होइन, साइकोलोजी भनेको आफै करेक्ट हुने चिज हो। तपाईँको नलेज नपुगेर, तपाईँको यो स्ट्राटेजीको बारेमा तपाईँको यो इम्पोर्टेन्स थाहा नभएर, यो हरियो र रातोमा उफ्रेको भएर चाहिँ साइकोलोजी चाहिँ ओहो साइकोलोजी पो मेन रहेछ होइन। होइन, मान्छेले के भन्छ, मैले टुप्पोमा किने मेरो साइकोलोजी खत्तम भयो। तपाईँको साइकोलोजी खत्तम भयो भने तपाईँको नलेज खत्तम हो। नर्सरीको एबिसिडी भएर अनि सिधै नर्सरीको एबिसिडी पढ्न आउँदैन, सिधै गएर अनि यो एससीमा 4 जिपिए ल्याउँछु भनेर हिँडे जस्तो यो। पहिला नलेजमा फोकस गऱ्यो भने साइकोलोजी अटोमेटिक। अब जो जसलाई एमएसएसको बारेमा बुझ्नुभयो, जो जसलाई स्ट्राटेजीहरूको बारेमा थाहा छ, उसले अब यहाँ किन एक्ट गर्छ जहाँ पाए त्यहीँ? उसले त बरु अलिकति हाई रिस्क लिन्छ तर बेस्ट सेटअपै कुरेर बस्छ होला नि त है। यो कुरा चाहिँ एकदम राम्रोसँग मैले भनेको कुरा चाहिँ एकदम डिटेल है, एकदम मजाले डिटेलली बुझ्नु पर्यो है। मैले फोरेक्सको भिडियोमा नि भनिराखेको हुन्छु है, नेप्सेको भिडियोमा नि मैले भनिराखेको छु है। स्ट्राटेजी बायस है, जब हजुरको बायससँग स्ट्राटेजी अलाइन हुन्छ तब त्यो सेटअप के भयो, बेस्ट भयो।
यदि त्यसलाई मात्र फोकस गर्नुहुन्छ भने साइकोलोजी हजुर एउटा हरियो र एउटा रातोलाई केही पनि फरक पार्दैन क्या। अब यहाँ कति क्वेसन के हुन्छ भने सर यहाँ इन्ट्री गर्दा त लेट इन्ट्री भएन हैन। अब त्यस्तो मान्छेलाई म के भन्नु, मैले कतिचोटि भन्नु तपाईँलाई के 100% होइन। मान्छे के छ भन्दाखेरि अब कतिपय स्टुडेन्टहरूले मैले भनेको सुनेको छु, यो किन ढिला भइसक्यो, ए भगवान् यहाँबाट यो माथि जान्छ भन्ने तपाईँलाई को आएर भनिदिएको थियो कि तपाईँ ज्योतिष हो, यहाँ किन ढिला भयो कि भन्ने तपाईँलाई थाहा छ यहाँ। अब अहिले एमएसएस दिँदैछ र पो बल्ल ल ठिक छ, अब चाहिँ एउटा कन्फर्मेसन आयो भन्ने एउटा प्रोबेबिलिटी हो। यो किन ढिला भयो भने चाहिँ तपाईँलाई कसले भन्यो है? जस्तै मानौँ तपाईँको एउटा स्टक यहाँदेखि यो नेप्से भने होइन, यो स्टक भनेको मैले एउटा स्टक योदेखि योसम्म गयो। अब तपाईँलाई यो बिचको मैले कतिचोटि भन्नु, यो बिचको 60% मुभ आयो भएन तपाईँलाई है। मैले विद्यार्थीहरू देखेको छु हेर्नु, अब म त्यस्तो विद्यार्थीहरूलाई के भन्नु, अब आफ्नै विद्यार्थीको कति गाली गर्नु है, छुटिसकेँ, ढिला भइसक्यो होइन। तपाईँलाई त अब यहाँ किन ढिला हुने हो, यहाँ किन त ढिला हुँदैन फेरि, ओहो त्यही मान्छे फेरि उफ्रेर यहाँ हाम फाल्छ नि। ल मार्केटले यो नोभेम्बर डिसेम्बरमा यो रेजिस्टेन्स ब्रेक गरेर जाओस् त, कति हाम फाल्छन् त्यही विद्यार्थीहरू। यहाँ ढिला भएको मान्छे भन्नेहरू यहाँ गएर हाम फाल्छ कि यहाँ चाहिँ उसलाई ढिला नहुने, कस्तो बुद्धु दिमाग हो। अब यहाँ चाहिँ अब तपाईँको यो अब बटममा किनेको छ नि त, यो त बटम लेभल हो नि त, टप लेभलमा किनेको होइन नि त, डिस्काउन्ट जोनै हो नि त यो त होल मुभको। मैले तपाईँको यो मेजर हाईदेखि मेजर लो हेऱ्यो भने के छ, यो 50 भन्दा मुनि डिस्काउन्ट जोनमै छ नि त ऊ, तर उसलाई यहाँ ढिलो लागिरहेको छ। फेरि भोलि गएर यो मार्केटले तपाईँको यो रेजिस्टेन्स ब्रेक गरेर माथि गयो भने उसलाई ढिलो लाग्दैन फेरि। अब त्यस्तो मान्छेलाई म केही भन्न सक्दिनँ, जति भने लाग्दैन है। बुझ्नेले बुझिसक्नु भयो, ढिला चाँडो भन्ने हुँदैन, हामीले कन्फर्मेसन कुर्ने नै हो। बेच्दा पनि हामीले टुप्पोमा बेच्न सक्दैनौँ। जस्तै यो नेप्सेमा आइसक्दाखेरि के भयो, हामीले यहाँ होइन तपाईँको यहाँ त बेच्न सकेनौँ नि त। अब त तपाईँ लगभग यहाँनिर आइसकेपछि के भयो, कसियस जोनहरू क्रिएट भयो, कसियस जोन ब्रेक गर्यो, अनि त्यसपछि हामीले बल्ल सबै खाली गर्न लागेको हो नि त पोर्टफोलियोहरू है। यहाँ त बेच्न सकेनौँ नि त। हो यो यति कुरा हेक्का हुनु पऱ्यो क्या। तल हामीले कहाँ किन्यौँ, लगभग तपाईँको यता कता एमएसएस दिएको थियो, यो मैले भिडियो बनाइसकेको थिएँ, हामीले लिएको त यति मुभ हो नि त होल मुभको त। अनि योभन्दा यदि प्रोफेसनलै बन्ने छ भने योभन्दा कति मुभ चाहियो? अब उसलाई यहीँ यहीँ अब उसलाई यो फेदमा किन्न परेको छ, टुप्पोमा बेच्न परेको छ, जिन्दगीभर त्यही हेर्दै बस्दै गर्दा आउँछ, आउँदैन त्यस्तो है। किनभने त्यस्तो सोच आउने भनेको यो सेयर मार्केटको बारेमा त्यही क्यान्डलको चार्ट मात्रै हेरेर उफ्रिने मान्छेलाई मात्र हो, बुद्धिमान मान्छेलाई आउँदैन, मूर्ख मान्छेलाई मात्र आउने हो यस्तो चाहिँ। टुप्पोमा बेच्न पर्यो, फेदमा किन्न पर्यो, अनि यतापट्टि के अरे यो कुनै रेजिस्टेन्स ब्रेक गर्यो भने विथ हाई भोल्युम रेजिस्टेन्सहरू ब्रेक गर्यो भने उफ्रिन पर्यो है। तपाईँको टुप्पो र फेद होइन कि डिस्काउन्ट र प्रिमियम हो। डिस्काउन्ट भनेको के हो? डिस्काउन्ट भनेको तपाईँ यहाँ किन्नु डिस्काउन्टै हो कि, यहाँ बेच्नु अलिकति तल बेच्नु यो प्रिमियमै हो। पहिला त्यो थाहा हुनु पऱ्यो कि डिस्काउन्टमा किन्ने हो, प्रिमियममा बेच्ने हो है। ल यति कुरा पक्का बुझि नै हाल्नुभयो होला। विकली पनि हाम्रो यो विक ग्रिन क्यान्डलै क्लोज भएको छ हैन, र हाम्रो एसएमटीको स्टकहरू चाहिँ अब माथि। तर मेरो फाइनल मेरो एक्सपेक्टेसन चाहिँ मेरो पहिलेदेखि नै मैले यो जोन हेरेर बसिरहेको थिएँ, योभन्दा तल आउँछ भनेर। र अब ल मानौँ केही गरी योभन्दा तल आयो भने पनि हामीले एसएमटीको स्टकहरू लिएको छौँ भने चाहिँ हामीलाई धेरै घाटा हुँदैन है। त्यसकारण यो मैले हजुरलाई भनिहालेँ, एनालाइसिस गर्ने भनेको आफै हो, यो मेरो व्यक्तिगत एनालाइसिस हो। यहाँ मैले हजुरलाई यो किन्नु ऊ किन्नु भनेर मैले त्यो उफारेको छैन है। जस्तै अब एसएमटी भएको थाहा नभएकोहरूलाई, एसएमटीको स्टकहरू थाहा नभएकोहरूलाई जस्तै यो रेन्जमा हेर्नु है। जस्तै हाम्रो के छ, दुइटै सेप्टेम्बर र यो सेप्टेम्बरको लो भयो, यो अक्टोबरको लो भयो होइन। अब यस्तै कुन छ, जस्तै मैले योभन्दा अगाडि एकचोटि हेरेको थिएँ, यो मैले किन्नु भनेको छैन, यो मैले देखेर मात्रै देखाइरहेको छु मैले है। जस्तै यहाँ के छ, तपाईँको सेप्टेम्बरको लो यो भयो अनि अक्टोबरको यो भयो भनेपछि के छ, नेप्से चाहिँ यो बेलामा यसरी लो लो बनाइराखेको थियो होइन। अनि यो शिवम चाहिँ के छ, हायर लो छ भनिसकेपछि अब यसको के छ अरू कन्डिसनहरू, ब्रोकर होल्डिङ भोल्युमहरू, टर्नओभरका कुराहरू हेरेर अनि यसमा एक्ट गर्न सकिन्छ है। यो मेरो व्यक्तिगत एनालाइसिस, आफै पहिला एनालाइसिस गर्नु, यो अप ट्रेन्डमा छ कि डाउन ट्रेन्डमा छ पहिला त्यो थाहा हुनु पर्यो है। अब हाम्रो के छ, यो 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 स्टक चाहिँ के छ हाम्रो, यहाँबाट सबैभन्दा डाउन भनेको यो भयो, डाउन भन्दा यो भयो, यहाँबाट हाम्रो टी सिफ्ट थियो, टी सिफ्टबाट मार्केट डिस्काउन्टमा आएर अनि बोस दिँदै अहिले के छ माथि जाँदै तल आउँदै गरेको अवस्था छ है। हो, यसरी चाहिँ हामीले एसएमटी भएको स्टकहरूमा अहिले एक्ट गऱ्यौँ भने हामीलाई फाइदा हुने चान्स हाई हुन्छ। यसरी मैले एउटा स्टकको इक्जाम्पल दिएँ, मैले फेरि पनि भनेको छु, मैले गएर शिवम किन्नुहोस् भनेको छैन, यस्तै खालको स्टकहरू पत्ता लगाउनुहोस्। यो पनि मैले देखेको अहिले पोटेन्सियल स्टक हो, तर यसको ब्रोकर होल्डिङ हेर्न पऱ्यो, बायर साइड र सेलर साइडको के छ मैले लाइभ भिडियोमा भनिसकेको छु अस्ति। टप टर्न ओभर यो 30 एटलिस्ट 30 भित्र परेको छ कि छैन, र भोल्युम 20 MA down तल छ कि छैन, भोल्युम 20 MA down तल त होला नै है। जस्तै भोल्युम यहाँ सेटिङमा जाने हो, MA length 20 भइ नै हाल्छ होइन। अनि तपाईँको स्टाइलमा गइसकेपछि यो स्टाइलमा जाने बिचमै, अनि भोल्युम MA गरेपछि भोल्युम MA आउँछ, भोल्युम MA 20 तल नै छ। भनेपछि अब दुईवटा कुरा, ब्रोकर होल्डिङको के छ बायर साइड र टर्नओभरको 30मा कहिले पर्छ है, त्यो अनुसार चाहिँ यसरी एसएमटी भएको स्टकहरू यसरी हेरेर एक्ट गर्दा चाहिँ हुन्छ है। अब मैले भनिहालेँ, अब बिचमा तपाईँको फेरि पोलिटिकल इस्युहरूले मार्केटमा करेक्सनहरू आउन सक्छ, त्यसमा डराउनु पर्दैन। जस्तै कसैको आन्दोलन आउला, कसैको के होला होइन। मोनिटरी सिस्टम ठिक छ, मोनिटरी सिस्टम मैले यो भिडियोमा बारम्बार भनिसकेँ, मोनिटरी सिस्टमको ग्राफ अप छ भने त बिचबिचमा आउने आन्दोलन ती हुन्छ नि पोलिटिकलको त्यो डाउन ग्राफले हामीलाई केही पनि हुँदैन। सिधै माथि जानुपर्ने ठाउँमा अलिकति करेक्सन राम्रो आउला, तर यदि माथि जान छ भने जान्छ है। त्यति कुरा हेरेर राम्रोसँग यो ट्रेड लिनु होला, एक्जिक्युट गर्नु होला। यो चाहिँ के अरे यो आजको क्यान्डल चाहिँ मैले यहाँ यो देखेको छैन है, आजको पनि सायद यो ग्रिनै क्लोज भएको छ है। मैले यो रिफ्रेस नगरिकन मैले यत्तिकै यो आज अलिकति मैले यो ठस्थेँ, यो मार्केट क्लोज नहुँदै बनाएको भिडियो त्यस कारण है त। ल त्यसरी नेप्से र स्टक राम्रो एनालाइसिस गर्नु, आफ्नो स्ट्राटेजीमा बस्नुहोस्, पोजिसन साइजिङ स्टप लस सधैँ राख्नुहोस्, किनभने हामीलाई 100% कुनै पनि हुँदैन। अब यसको एमएसएस पनि तपाईँको फेल हुनलाई, यो फेल भयो भने केही अचम्म मान्न पर्दैन, किनभने यहाँको लिक्विड लिन आएको भन्ने बुझे हुन्छ, त्यही भएर कहाँनिर निक्लिने हो। त्यो पहिल्यै स्टकमा चाहिँ स्टप लस राखेर बस्नु होला। स्टप लस राख्ने तरिका नि मैले भनिदिइसकेको छु है। एटिआर युज गरेर एक स्टेप माथि टाइम फ्रेममा जाने, एटिआर युज गरेर इन्टु 1.5 गर्ने, एटिआर चाहिँ 5मा राखेर है, त्यसरी लिनु होला। ल सायद मैले यो बनाएको यो आजको लागि यति नै गरौँ, अब बाँकी फेरि अरू भिडियोमा हेर्दै जाउँला। त्यति भन्दै मैले फेरि बिदा मागेँ। धन्यवाद।